नमस्कार आदरणीय दर्शकवृन्द, I-95 TV अमेरिकाको स्टुडियोमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको गजब गफगाफमा मैले दुईजना पाहुनाहरू निम्ताएको छु र यी दुईजना पाहुनाहरू जो नेपालबाट आउनु भएको हो, उहाँहरू अमेरिकाको मूलधारको राजनीतिमा अब आउने चुनावमा प्रतिस्पर्धी हुनुहुन्छ। टीका पौडेल पुर्ख्यौली बागलुङ चितवन रत्ननगर हुँदै युएस टेक्ससको सिटीमा यसपटक चुनाव लड्दै हुनुहुन्छ यसबाट। त्यसै गरी नवराज केसीजी न्युयोर्क सिटीको 19बाट न्युयोर्क काउन्सिलको लागि चुनाव लड्दै हुनुहुन्छ, डेमोक्रेटिक पार्टीको प्राइमरीको लागि जुनमा, र टीकाजीको चुनाव धेरै नजिक छ मे 2मा। म यहाँहरूलाई हार्दिक स्वागत गर्न
मे 1मा सर।
नमस्कार।
नमस्कार, मे 1मा। म पहिला टीकाजीबाटै सुरु गरौँ। तपाईँको चुनाव नजिक आइसकेको छ। तपाईँको चाहिँ पढाइ हुर्काइ लेखाइदेखि लिएर युएससम्मको यात्रा भन्नुहोस्, त्यसपछि अनि अबको चुनावी यात्राको परिस्थितिको बारेमा बताइदिनुहोस् न।
हस् ल, म एकदम छोटकरीमा जान्छु किनभने टाइमको कुरो पनि छ यसमा होइन। सर्वप्रथम धन्यवाद टिभी I-95 सोमा तरुणजी, तपाईँ र तपाईँको यो मिडियालाई नमस्कार। मेरो नाम भनिसक्नु भएको छ, मेरो नाम टीका पौडेल। मेरो जन्म नेपालमा बागलुङ जिल्लामा भएको हो, सरुवा थन्थापमा। त्यसपछि म 4-5 वर्षको उमेरमा नै म अमेरिका सरी चितवन झरेँ, रत्नगर टाँडीको मोहना भन्ने गाउँमा। मेरो पढाइ सम्पूर्ण कुरा टाँडी स्कुल, नेपाल माध्यमिक विद्यालय र आइकम बिकम बिएड सम्मको एजुकेसन टाँडी रत्नगर शहीद स्मृति कलेजबाट भयो। त्यसपछि मैले भरतपुर माविमा टिचिङ गरेँ। त्यहाँ टिचिङ गर्ने क्रममा मैले एमबिए त्रिभुवन युनिभर्सिटीबाट गरेको हो। एमबिए गरिसकेपछि चाहिँ नि मैले बालकुमारी कलेजमा 2056देखि 60सम्म प्रोफेसरको काम गरेँ नेपालमा। जे होस्, अब पारिवारिक कुरो गर्दाखेरि हामी एउटा किसान परिवारको मान्छे हौँ, छोरा हुँ म, माइलो छोरा, 6 दाजुभाइ 3 दिदीबहिनी परिवारमा। अब अमेरिकामा 2004मा आएँ, 2004को जनवरीमा आएँ, अहिले 17 वर्ष कम्प्लिट भयो। 2.5 वर्ष म अर्बिङ सिटीमा बसिसकेपछि चाहिँ नि त्यतिखेर गौरी भाइ पहिले नेपालबाट अमेरिका आएकोले म गौरी भाइकै संरक्षकत्वमा म अमेरिका गएँ। अब उसकै घरमा बसेँ सुरुमा, पछि अहिले युएसमा घर किनेर विगत 14 वर्षदेखि म युएसमा नै बसिराखेको छु। अब साइडमा बिजनेस पनि छ, म जब पनि गर्छु, होम डिपोमा जब पनि गर्छु। दुईवटा बालबच्चाहरू छन्, श्रीमती सहित हामी अमेरिकामा बसिराखेका छौँ।
अब नवराजजी, पनि आफ्नो पृष्ठभूमि नेपालदेखिको कहाँ हुर्कनुभयो, कसरी अमेरिकाको यो न्युयोर्क सिटीको पहिलो नेपाली सिटी काउन्सिलमा तपाईँ चुनाव लड्दै हुनुहुन्छ, जसरी टीकाजी युएसमा पहिलो नेपाली चुनाव लड्नु।
हजुर, सबभन्दा पहिला तपाईँलाई नमस्कार। टिभी I-95 America, जुन तपाईँले मलाई यो प्लेटफर्म दिनुभएको छ दुई शब्द बोल्नको लागि, यो मेरो लागि ठुलो गौरवको कुरो हो। जुन गजब गौका, तपाईँले नाम पनि राम्रो लिनुभएको छ है, I love it. अनि म अब जन्मेको हुर्केको धादिङ फुलखर्क भन्ने ठाउँमा, अब अर्को शब्दमा भन्दाखेरि धेरैले नाम नसुनेको हुनसक्छ, तर बुद्धिमान तामाङको एरिया भनेपछि लगभग लगभग सबैले चिन्छन् त्यो ठाउँ। अनि म पनि एउटा किसानको छोरो हो। त्यहाँबाट एसएलसीसम्म सिद्धाइयो, त्यसपछि अनि गाउँ सराई अभियान भयो, अनि सिधा काठमाडौँ आइयो। काठमाडौँबाट त्यसपछि पढाइ यताउता गर्दा गर्दै मेरो हाइएस्ट एजुकेसन लेभल चाहिँ मास्टर गरेँ यहाँ डुकेन युनिभर्सिटीबाट। यो चाहिँ 2012मा सिद्धाएको मैले। र अनि म अमेरिका आएको चाहिँ 2002मा। 2002देखि सबभन्दा पहिला म बस्टन बसेँ। बस्टनबाट यता घुम्दै घुम्दै यताउता जाँदा जाँदै 2005देखि चाहिँ म न्युयोर्क अपस्टेट बस्न थालेँ र अनि 2011देखि चाहिँ म न्युयोर्क सिटीमा बसेको अनुभव। र अब यही दौरानमा जाँदा जाँदै गफ गर्दा गर्दै काम गर्दा गर्दै यो त्यो गर्दा गर्दै अब यो न्युयोर्क सिटीको दौरानमा छु हेर्नुहोस् होइन। यो न्युयोर्क सिटीको रेसमा, यो सिटी काउन्सिलको रेसमा टफ पनि छ, रमाइलो पनि छ, खुसी पनि लाग्छ कहिलेकाहीँ। यो कस्तो भने यो नदौडिने भन्दा नि दौडा दौडै गर्दो रहेछ, एउटा नयाँ अनुभव त त्यो हो। अहिले भर्खर बिहान तपाईँको 700 फुड बक्सहरू भर्खर बाँडेर आएको म अहिले बिहान 7 बजेदेखि। चिसो छ बाहिर, तर हुन त अहिले त भन्यो भने टेक्ससभन्दा कमै चिसो होला यसो हल्ला सुन्दाखेरि, तर चिसो यहाँ पनि राम्रो छ। अनि त्यो चिसोमा पनि तपाईँ हामीले ओभर 700 बक्स चाहिँ अहिले हामीले फुड डिस्ट्रिब्युट गऱ्यौँ। एउटा बक्सलाई करिबन $47 कस्ट पर्छ। त्यो चाहिँ तपाईँको लगभग धेरै अरू सोसाइटीमा पनि हामीले पुऱ्याइयो, प्लस इन पर्सन त्यहाँ पनि हामीले डिस्ट्रिब्युसन गरियो। धेरै यहाँका लोकल रेसिडेन्टहरू चाहिँ लाइनमा बसेर लिइरहेको अवस्था थियो। अनि छोटकरीमा मेरो फ्यामिलीको ब्याकग्राउन्डमा भन्दाखेरि म अहिले क्विन्समा बस्छु। मेरो वाइफ रमिला र दुईवटा छोरा निरव र निल। यहाँलाई धन्यवाद।
धन्यवाद नवराजजी। अब म टिकातिर फेरि जान्छु, उहाँलाई अनम्युट गर्नु अनुरोध गर्छु तपाईँ आफूले बोल्दाखेरि। युलेस पनि निकै डाइभर्स क्षेत्र हो, 55,000 जति जनसङ्ख्या छ त्यहाँ र झन्डै आधा चाहिँ इमिग्रेन्टहरू छन् र त्यहाँ पहिला पनि बाहिरको मान्छे पनि इमिग्रेन्टले चुनाव जितेका क्षेत्र पनि हो। तपाईँले त्यहाँ के का लागि, किन नेपालीहरूको कारणले दबाब, सहयोग, उत्साहले लड्नु भएको, के आधारमा तपाईँको चुनाव लड्ने अवस्था आयो?
धन्यवाद भाइ। अब यसमा कस्तो छ भन्नुहुन्छ भनेदेखि कुरा घुमी फेरि एउटै नै हुन्छ, किन म पहिल्यैदेखिबाट पनि अब के आधार कसो भन्ने कुरो भन्दा नि हामी अमेरिकामा बसेका छौँ। धेरै साथीहरू एक्टिभली नेपालकै राजनीतिमा सक्रिय रहने, यहाँ काङ्ग्रेस र कम्युनिस्टको राजनीतिमा रहने, यो कुरो मलाई भनौँ न इन्टरनली मन नपर्ने, मैले साथीहरूलाई पनि यो कुरो गर्दै आएको। हामी यहाँ बसेपछि हाम्रो पहिचान यहीँकै हुनुपर्छ, यहीँको राजनीतिमा हामी इन्भल्भ हुनुपर्छ। हाम्रा भावी सन्ततिले नेपालको काङ्ग्रेस कम्युनिस्ट यो राजनीति बुझ्नेवाला छैनन्, यसमा हामीले परिवर्तन ल्याउनै पर्छ। अब तपाईँले भनेअनुसार यो जुन डाइभर्सिटी हो, 50% पिपल मानिसहरू यहाँ चाहिँ बाहिरका छन्, इमिग्रेन्टहरू छन्। र अब मैले मेरो व्यक्तिगत रूपमा कुराकानी गर्नुपर्दा चाहिँ नि म धेरै सामाजिक काममा खटिराखेको छु प्रत्यक्ष अप्रत्यक्ष रूपमा, र मैले यही आवाज चाहिँ नि साथीहरूलाई कानमा लाई, साथीहरू सिटीको चुनावमा हामी सिटीमा अगाडि बढ्नु पर्यो, सिटी हुँदै स्टेट पुग्न सकिन्छ भनेर मैले बारम्बार भन्ने क्रममा साथीहरूले चाहिँ नि ल तैँले नै आवाज उठाएको होस्, तँलाई नै हामीले चाहिँ नि अगाडि बढाउँछौँ भनेर समर्थन गर्नुभयो। मैले त्यसलाई ओके गरेँ। अब कुरा त्यही हो, हेर्नुहोस्, जसरी भने पनि हामी नेपालीहरूले आफ्नो पहिचान, हामी इमिग्रेन्टहरूले हाम्रो पहिचानको निमित्त र हाम्रो भावी सन्ततिको निमित्त ढोका खोल्नको निमित्त मैले यो चुनावलाई ज्यादै महत्त्वपूर्ण स्टेप लिएको छु।
नवराजजीको पनि न्युयोर्क त झन् संसारभरिकै मान्छे छन् त्यहाँ र क्विन्स झन् बढी डाइभर्स एरिया हो र उहाँ जसरी टिकाजी चाहिँ तिन तिन पटक त्यहाँको होम ओनर एसोसिएसनमा बसेर काम गर्नुभयो, पहिला सुरुवात कहीँ न कहीँ स्थानीयबाट गर्नुभयो, यहाँले पनि त्यहाँको क्विन्सबरोको चाहिँ कम्युनिटी बोर्डमा बसेर काम गर्नुभयो र सँगसँगै यो सामाजिक क्षेत्रमा खास गरी कोभिडको समयमा उहाँ कोभिड हिरोको रूपमा डाक्टर फाउसीहरूसँगै सम्मानित पनि हुनुभयो सिटीबाट। तपाईँको आधार चाहिँ के हो र के का लागि चाहिँ तपाईँ चुनावमा लग्नु भएको? यो प्रश्न म सोध्छु र यो कार्यक्रमलाई सहयोग गर्ने फाइडलिटी मोर्गेजलाई म धन्यवाद दिन चाहन्छु।
Thank you, एकदम राम्रो क्वेसन सोध्नुभयो। सबभन्दा पहिला त अब युलिसबाट हाम्रो टिकाजी उठ्नु भएको छ, उहाँलाई अग्रिम शुभकामना। यो फाइट भनेको अनवरत हुन्छ, हेर्नुहोस् होइन, काइन्ड अफ गेम त गेम, तर एउटा रमाइलो गेम हो। यो गेममा पनि कसरी विन गर्ने भन्ने कुरो हो। तर त्योभन्दा पनि पहिले हामी किन जाँदैछौँ त भन्दाखेरि क्विन्सको केसमा चाहिँ क्विन्स भनेर त होम अफ इमिग्रेन्ट चाहिँ एउटा अलरेडी भनेको ठाउँ हो, जहाँ कि तपाईँ 250भन्दा बढी ल्याङ्ग्वेजहरू बोल्छन्, 192भन्दा बढी कन्ट्रीका मान्छेहरू बस्छन् भने नेपालीहरू नै न्युयोर्क सिटीमा लगभग 40,000 त नेपालीहरू बसेको अवस्था छ भने, तर अनफर्चुनेटली मेरो डिस्ट्रिक्टमा सबभन्दा कम नेपाली भएको डिस्ट्रिक्ट हो। अब जुनसुकै डिस्ट्रिक्ट भए पनि क्विन्समा चाहिँ तपाईँको यस्तो एउटा डिभर्सिटी छ, त्यसमा यो त्यो भन्ने अथवा एउटै मात्र जातिको एउटा ठाउँ छैन यहाँ।
यो आफैमा एउटा the most diversified place भन्छु म। चाइनिज, कोरियन, भियतनामिज, नेपाली, इन्डियन, बङ्गाली यहाँ सबै छौँ भने म एज ए इमिग्रेन्ट म उनीहरूको मन किन जित्न नसक्ने त? यदि कुनै एकजना गोरेकाले आएर हाम्रो मन जित्छ भने मेरो पनि पार्ट अफ जब हो कि मैले पनि उनीहरूको मन जित्नु पर्यो, किन भोट पाउने भनेको मन जित्नुपर्छ भन्छु म चाहिँ। बरु तपाईँको खल्तीबाट $10 लिन अथवा $100, $1000 लिन जति सहिलो छ मैले, तर तपाईँको एक भोट लिनलाई it's very hard. उसले दुई तिनचोटि सोध्छ, "Why should I vote for you?" जसले पनि। It's free, but it's very complicated. त्यस कारणले यो भनेको एउटा च्यालेन्ज, म टेक्निकली म चाहिँ च्यालेन्ज फेस गरिरहेको छु यहाँको। म एज ए क्यान्डिडेट गएर म आफ्नो आइडेन्टिटी अरूलाई दिँदैछु, ताकि यो पहिला उनीहरूसँग जान पहिचान गरेर मात्र म लिन्छु भनेर होइन। त्यो नै एउटा च्यालेन्ज हो।
टिकाजीतिर फेरि म लागेँ, तपाईँले यहाँले फेरि पनि अनम्युट गरिदिनु होला बोल्दाखेरि। यो तपाईँहरू चाहिँ ढाका टोपी लगाएर नै नोमिनेसन गर्न जानुभएको थियो, त्यो चाहिँ सामाजिक सञ्जालहरूमा आएको थियो। र जित्ने आधार के, नेपालीको मद्दतको कति भूमिका छ, त्योभन्दा बियोन्ड जानका
अब यो
तयारी र समय के र तपाईँका चुनौती के हुन्?
अब चुनौती भन्ने कुरो यस्तो छ, हेर्नुहोस्। अब पहिलो कुरो म ढाका टोपीको कुरो गर्छु। यो अब निरन्तर रूपमा चाहिँ नि रहँदैन। किन भन्नुहुन्छ भनेदेखि यो स्टार्टिङ फेसमा चाहिँ नि अब जुन एउटा साथीहरू बिचमा एउटा जुन आइराखेको छ लहर होइन, त्यसको लागि म आफै पनि एकदम एक्साइटेड छु। ढाका टोपी नेपालको पहिचान भएकोले यसलाई सुरुको रूपमा चाहिँ नि म पहिचान गराउन चाहन्छु। तर स्ट्रिट यार्डहरूमा र घरमा यहाँको गोरीहरूकोमा जाँदाखेरि म ढाका टोपी लगाएर जाँदैन। धन्यवाद त्यसको लागि। अब तपाईँहरूसँग नेपाली सो कार्यक्रम भएको कारणले नेपाली दाजुभाइहरूले लिँदाखेरि चाहिँ नि त्यो टोपी लगाउन मनपर्छ मलाई व्यक्तिगत रूपमा होइन। अनि साथीहरूसँग नि सोधेको थिएँ, ठिक छ, टोपी लगाउँदा त्यति फरक पर्दैन, हाम्रो इन्टरनल कुरा हो यो, यो चाहिँ नि अब बाहिर मिडियामा जाने कुरा पनि होइन, नेपाली नेपालीकै बिचको कुरा हो यसको चाहिँ नि। तर डेफिनेटली हामी घर टु घर, डोर टु डोर गर्दाखेरि चाहिँ नि हामीले टोपी लगाउँदैनौँ होइन। अब जित्ने आधारमा एउटा प्रष्ट कुरो के छ भन्नुहुन्छ भने नवराजीले अघि भन्नुभयो, एउटा यो गेम हो, च्यालेन्जिङ गेम हो। हेर्नुहोस्, विगतलाई हेरेर अथवा विगतको तथ्याङ्कहरूलाई हेरेर ढुक्क भएर बस्ने स्थिति छैन। हामीले योभन्दा पहिला नेपालीहरूकै नै बहुत एकदम नै सक्रिय क्रियाकलापमा हामीले सलमान भदानीलाई यहाँ यही प्लेसको निमित्त हामीले जिताएका हौँ लास्ट टाइममा है। अब उसले कति एक्सर्साइज गर्यो त्यो सबै हामीहरूसँग छ। हामी त्यसमा प्रत्यक्ष रूपमा नेपालीहरू एक्टिभली लागेर गरेका हौँ। सबैभन्दा ठुलो कुरो उसले जति गरेको थियो त्योभन्दा दोब्बर गर्न सकियो भने जित्ने आधार एकदम नै क्लियर छ। र तपाईँले स्ट्रिटमा स्ट्रिट साइन लगाएर अथवा तपाईँ प्रचार प्रसार यहाँको मिडियामा गएर जित्नेवाला छैन। जसरी उहाँले भन्नुभयो, तपाईँको एउटा भोट लिन बरु पैसा लिन सजिलो छ, पकेटबाट पैसा माग्दा देला, भोट दिनेवाला छैन यहाँले। अब यसमा पनि यिनीहरूले हेर्छ, हेर्नुहोस्, अनुहारले देखाइदिन्छ हामीलाई, हामी कहाँको हो के हो भन्ने कुरो। अब प्रष्ट कुरो अनुहारले गर्दा हामीलाई फाइदा के छ भन्नुहुन्छ भनेदेखि इमिग्रेन्टहरूले हामीलाई भोट हाल्छन् र इमिग्रेन्टहरूको भोट चाहिँ नि हामीले ल्याउने स्थिति एकदम नै बनाउनै पर्छ। अब यसको सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले डोर टु डोर नै हो। भोलिन्टियर्सहरू चाहिँ नि, युथ भोलिन्टियर्सहरू राख्ने, डोर टु डोरहरू जाने। र मैले के गरिरहेको छु भनेदेखि मेरो छिमेकीमा अर्को कोही आएर भोट माग्दाखेरि मेरो छिमेकीले त्यसलाई पुलिस बोलाइदिन्छ, हेर्नुहोस् त्यो गोरेले। तर मेरो छिमेकीलाई मैले भने उसले मलाई चिन्छ नि त, who is टिका भन्ने कुरो। हामी नेपालीहरू प्रशस्तै छौँ युएसमा, 7,000 नेपाली, हाराहारी 7,000 नेपाली छौँ। हो, सबैजनाले भोट दिन पाउँदैनन्, तर यो अभियानमा त सबैजना लाग्नुहुन्छ। आफ्नो छिमेकीलाई त भन्न सक्नुहुन्छ। काम गर्ने ठाउँमा हेर्नुहोस्, हाम्रो यहाँ अब यो कामकै सिलसिलामा हुने भने 300-400 जनाले अब तपाईँको सेलफोन रिपेयर सेन्टर भन्नु, चेस ब्याङ्कमा भयो होइन, वेयर हाउसमा भयो, धेरै नेपालीहरूले काम गर्छन्। ती नेपालीहरूले आफ्ना साथीहरूलाई रिक्वेस्ट गरेर उसको छिमेकीलाई, टिका भनेको व्यक्ति हो, यसरी होमओनर एसोसिएसनमा यति वर्षदेखि काम गरिरहेको छ, यसले यो यो गरेको छ, मेरो बायोडाटाहरू पनि म पब्लिस गर्दैछु तुरुन्तै होइन। ती कुराहरू मैले साथीलाई फ्लायरहरू बनाएर चाहिँ नि छिमेकी छिमेकी डोर टु डोर मेरो खबर पुग्यो भनेदेखि जित्न कुनै पनि गाह्रो छैन। हेर्नुहोस्, अब भोट त मागिन्छ। म एउटा होम डिपोमा पनि लामो समय 14 वर्षदेखि काम गरेको छु। यही नै म जुन सिटीमा उठ्दैछु त्यही सिटीकै होम डिपोमा म काम गर्छु। प्रत्येक दिन हजारौँ अमेरिकनहरू पनि मैले त्यहाँ भेट्छु, हेर्नुहोस् होइन। अब आधार भनेको मेरो यही नै हो, हेर्नुहोस्, किनभने मैले डोर टु डोर गर्नै पर्छ।
कम्प्लिट रूपमा स्ट्रिट यार्ड नराख्ने भन्ने कुरो होइन, गर्नु नै पर्छ ती कुराहरू कमन। तर मैले
मे 1 भनेर त आइसक्यो, कति कति काम चाहिँ त्यो तपाईँले भनेको कुरा गरिसक्नुभयो कि गर्नै बाँकी छ?
होइन, हामीलाई पहिलो कुरो वेदरले नै गरिदियो हेर्नुहोस्। र यहाँको रजिस्ट्रेसन के थियो, जम्मा 2 हप्ता अगाडि भएको हो होइन र, 2 हप्ता मात्र भएको छ, एक हप्ता त हाम्रो वेदरले खाइदियो। अब हामीले
त्यहाँ थप नेपालीहरू या बाहिरको मान्छेहरूको भोट रजिस्ट्रेसन महत्त्वपूर्ण हुनसक्छ, त्यसमा तपाईँहरूको ध्यान कति पुगेको छ र कति थपिन्छ नयाँ मान्छेहरू?
एकदम नै किन अब भोट हामीले यो जुन लिस्ट चाहिँ नि यो हप्ताभित्रमा भोलिबाट सुरु हुन्छ हेर्नुहोस्, लिस्टहरू हामीले कलेक्सन गर्ने, लिस्ट कलेक्सन गरेर को को त्यसमा चाहिँ नि अब भोटर लिस्टमा हुनुहुन्छ, को को हुनुहुँदैन, को कोलाई दर्ता गर्नुपर्छ, यो स्टार्टिङ भनेको मन्डे भोलिबाट सुरु हुन्छ यो कामहरू।
अब नवराजजीको तयारी र आफ्नो समुदायबाट बियोन्ड जानको लागि के गर्दै हुनुहुन्छ र कहाँनिर तपाईँका चुनौतीहरू छन् र त्यसलाई नेपालीहरूले कसरी सहयोग गर्न सक्छन्? म यो आजको कार्यक्रमलाई सहयोग गर्ने फाइटल मोर्गेजलाई धन्यवाद दिन चाहन्छु। फाइडलिटी डाइरेक्ट मोर्गेजका सैयदजी, सिल्भर स्प्रिङ। नवराजजी।
Thank you sir. अब म हेर्नुहोस्, लगभग 150 यङ युथ पिपलहरू रेडी अहिले हामी फोन ब्याङ्किङ गरिरहेछौँ। मेरो इलेक्सन जुन 22मा, मलाई एभ्री डे सर्ट भइरहेछ। तपाईँले ट्रुली भन्दा म बिहान निस्किन्छु, बेलुकासम्म कतिखेर दिन बेलुको पत्तै पाउँदिनँ। अनि डिस्ट्रिक्टमै म तपाईँको फुड डिस्ट्रिब्युसनदेखि लिएर यो मास्कहरूदेखि लिएर धेरै कुराहरू इन पर्सन डिस्ट्रिब्युट गरिराखेको छु ताकि मेरो पब्लिसिटी होस् भनेर धेरै मान्छेहरू। र हाम्रो सोसियल मिडियाहरू मैले चाइनिज, कोरियन अनि तपाईँको डिफ्रेन्ट जुन एथनिक जुन मिडियाहरूदेखि लिएर हाम्रो नेपाली मिडियाहरू सबै लगाएर प्रत्येक हप्ता हप्तामा मेरो मिडियामा आइरहेको अवस्था छ। त्यसले पनि थाहा हुन्छ कि डिस्ट्रिक्टमा को को उठ्दैछन् र कस्तो व्यक्तिको उठ्दैछन् भनेर। अब मेन कुरो ग्राउन्ड वर्क भनेको तपाईँको एन्ड अफ the यो चुनावी टाइमको 2-3 हप्ता 3-4 हप्ता पहिले सबभन्दा बढी हुन्छ। एयर साइनहरू म अहिले रेडी भएको छैन, अहिले आवश्यक पनि छैन। जुन मैले एउटा स्पेसल टिम हायर गरेको छु, त्यो हाम्रो इलेक्सन क्याम्पेनको लागि कन्सल्ट्यान्ट, त्यो टिमको सजेसन अनुसार म अगाडि बढिरहेको अवस्था। तर हाम्रो फोन ब्याङ्किङ चाहिँ 150जना हामी लागिरहेछौँ फोन ब्याङ्किङ, किनभने हामीले लगभग 42,000 भोटरहरूलाई रिच आउट गर्नु छ। त्यसको रिजल्ट आउन सक्छ राइट अवे, नआउन सक्ला, कतिलाई भेट्ला नभेट्ला, त्यसलाई फेरि रिकल गर्नु पर्यो। तर हामी सबभन्दा बढी जति बढी हामीले हाम्रो नाम उनीहरूको अगाडि उनीहरूको कानमा ठोकाउन सक्यो त्यति नै बढी छ। र अनि हाम्रो अहिले
नेम रिकग्निसन चाहिँ तपाईँले नयाँ भोट दर्ता गर्ने विषय, त्यसमा कति जोड दिनु भएको छ र सँगसँगै जो दर्ता पनि गरेका उनीहरू चाहिँ भोट हाल्न पक्कै आउँछन् भन्ने कुरा पनि, र त्यहाँ त फेरि पार्टीका सबै दर्ता गर्नुपर्छ।
हजुर त्यो हाम्रो अब 2 हप्ता हप्तापछि त्यसको पनि प्रोसेस हो, 2 हप्तापछि त्यो पनि process. The first and foremost भनेको तपाईँ हामीले अलरेडी रेजिस्टर्ड डेमोक्रेटहरू जो छन् उनीहरूलाई रिच आउट गर्नु मेरो सबभन्दा ठुलो टार्गेट हो। अब किनभने अहिले रेजिस्ट्रेसन हुने त अनगोइङ प्रोसेस हुनसक्छ, कति होलान् होइन, त्यसमा कति नहोलान्, तर मेन रिच आउट गर्नु भनेको अलरेडी रेजिस्टर्ड भोटर, त्यसमा पनि तपाईँको प्राइम भोटरहरू हुन्छ कि ताकि जो मान्छे एभ्री इलेक्सनमा गएर भोट हाल्छन् सबभन्दा बढी रिच आउट गर्नु पर्ने त्यो हुन्छ। र टार्गेट सबभन्दा फर्स्ट प्रायोरिटी भने त्यो नै हुन्छ।
टिकाजी चाहिँ अब तपाईँ नेपाली समुदायबाट के अपेक्षा गर्नुहुन्छ, कसरी मद्दत गर्न सक्छन् तपाईँलाई?
अब यस्तो छ हेर्नुहोस्, अब मेन कुरो अब यो फन्ड कलेक्सनको कुरो त नेपाली कम्युनिटीबाट नै हुन्छ हेर्नुहोस्, सबभन्दा पहिला स्टार्टिङ कुरो। र अर्को कुरो नेपालीहरूबाट कसरी हुन्छ भन्दाखेरि अब हामीले अब भोलिन्टियरहरू लिँदाखेरि चाहिँ नि मिक्स गर्नुपर्छ, नेपाली प्लस अमेरिकनहरू लिनुपर्छ। अब नेपालीबाट त एकदम एक्साइटेड छन् उनीहरू हेल्प गर्नको निमित्त होइन, जे गर्न पनि रेडी छन्। मैले र नवराजीले सुरुमा कुराकानी गरेका थियौँ, हामीले भोलिन्टियर लिँदाखेरि चाहिँ नि स्कुल लेभलका अथवा हाम्रो बाबु नानीका उमेरकालाई लिनुपर्छ। त्यसो गर्दाखेरि उनीहरू धेरै अनेस्ट हुन्छन् र काम पनि गर्छन् हेर्नुहोस् है। त्यसको चाहिँ नि भइरहेको छ। यसमा मेन रोल चाहिँ नि मैले चाहिँ नि अब नेपाली भाइ बहिनीहरूलाई नै दिने र अब यो जुन क्याम्पेन म्यानेजरको रूपमा चाहिँ नि मैले गोरेलाई, यहाँको गोरेलाई नै लिने त्यो विचार गरिरहेको छु। अब नेपालीबाट सहायता नहुने भन्ने कुरो त यो लेभलमा त मलाई लाग्छ हेर्नुहोस्, म भन्नै सक्दिनँ नेपालीले मलाई सहायता गर्दैनन् भनेर। यति एक्साइटेड छन् र यति तपाईँको फोनहरू आइराखेको छ, यति छ कि हामीले के गर्नुपर्छ दाइ, हामी के गर्नुपर्छ हामीलाई भन्नुहोस् है। तपाईँको 24 घन्टा फोन आइराखेको छ र किनभने यो पहिलो अभियान पनि भएको थियो।
मुखले मात्रै गर्ने र साँच्चै गर्ने त फरक हुन्छ नि, फोनमा मात्रै।
होइन, अब यो त मैले खटाउने साथीहरूलाई काम बाँडफाँड गर्नै बाँकी छ नि त, किनभने यहाँको प्रतिकूल वेदरको कारण र स्टार्टिङ पनि धेरै अब उहाँको जुन 22को निमित्त अहिले नै सुरु भइरहेको छ। मैले जब 2 हप्ता अगाडि मात्र नोमिनेट गरेको हो भनेपछि अब यो अब ठाउँ ठाउँको उसमा चाहिँ नि केही फरक होला, यो मलाई थाहा भएन यो कुरा चाहिँ नि होइन। तर धेरै एक्साइटेड छन् हेर्नुहोस्, नेपाली भाइ बहिनीहरू, नेपाली समुदायहरू यति एक्साइटेड छन् कि म तपाईँलाई फोनबाट म भन्नै सक्दिनँ। हेर्नुहोस्, एकदम राम्रो एक्सपेक्टेसन छ। सहायता भन्ने कुरो त यसमा कुनै विकल्प छँदै छैन, किन त च्यालेन्ज हो नि त, हाम्रो त धेरै ठुलो गेम हो नि त। नेपालीहरूले तपाईँको अब इमिग्रेन्टहरूको आवाजको निमित्त सिटीमा पुगेर फाइट गर्नु, यता मैले हिजो पनि एउटा हिमालय उसमा भनेको थिएँ, गत वर्ष तपाईँको अब $9 लाख बढाएको थियो हेर्नुहोस् त्यो प्रोपर्टी ट्याक्स, अहिले त्योभन्दा पहिला $7 लाख बढाएको थियो। यो पैसा कहाँ जान्छ, के गर्छ, किन बढाएको छ? मैले होमओनर एसोसिएसनमै हुँदाखेरिको सानो तपाईँलाई एउटा सेयर गर्छु। अब जम्मा $20 थियो,
छोटो गरिदिनुहोस्।
जम्मा $20 थियो।
म चाहिँ अब नवराजजीतिर जान्छु। हामी अब अन्तिमतिर गइरहेछौँ। नवराजजीको तयारी र नेपाली समुदायले कसरी, अहिले चाहिँ यहाँले भन्नुभयो मत ठुलो कुरा हो र त्यो बाहेक अरू कसरी गर्न सक्छन् र चाह्यो भने कसरी मद्दत गर्ने उपाय हुनसक्छ? What you expect this community?
अब यस्तो हेर्नुहोस्, Nepali समुदायबाट मैले राम्रो सहयोग पाइरहेको छु होइन। अब के भन्छ यता फन्डकै केसमा भन्ने हो भने लगभग मसँग अहिले कति भने 366 इन्डिभिजुअल डोनेसन आउँदाखेरि आधा नेपाली छन्, आधा विदेशी छन् मेरो। हेर्नुहोस्, अहिले मेरो अहिलेसम्मको टार्गेटमा लगभग $190,000 सेक्योर भइसकेको छ चुनावी खर्चको लागि। हेर्नुहोस्, त्यस कारणले अब फेरि 190,000 भन्दा बढी खर्च गर्न नि पाइँदैन, त्यहाँ क्याप छ। त्यस कारणले अब मैले चाहिँ मेरो टार्गेट भनेको के त त्यही 190,000लाई नै कसरी कहाँ खर्च गर्ने भनेर एउटा सही बजेट प्लान गरेर अगाडि बढ्ने, त्यो कसरी विन गर्न सकिन्छ भन्ने कुरो त्यसरी जाने हो। कसरी रिच आउट हो, यार्ड साइनदेखि हो कि तपाईँको अहिले फेसबुकमा फेरि एड हाल्न पाइँदैन पोलिटिकल उसमा, उनीहरूले रोकेका छन्। त्यो बाहेक अरू इन पर्सन भलुन्टियर गरेर डोर नक गर्न सकिन्छ, त्यसमा पनि केही कुराहरू च्यालेन्जिङ छन्, कतिपय मान्छेले इन्टरटेन नगर्न सक्छ, त्यो पनि यो उसको अहिले हाम्रो कोभिडको कारणले धेरै च्यालेन्जको बावजुद पनि हामीले इन्डिभिजुअली रिच आउट गर्नुपर्छ भन्ने मेरो फर्स्ट प्रायोरिटी हो। त्यो फिजिकल्ली इन्डिभिजुअली जब म टच गर्छु कुनै व्यक्तिसँग भने त्यो मान्छेले पक्कै पनि मलाई एक भोटको लागि कहिले पनि कन्जुसाइ गर्दैन भन्ने कुरो मैले सोचेको छु। त्यस कारणले स्ट्राटेजी एकदम राम्रो छ, मेरो रफ्तार पनि गइरहेछ तपाईँलाई अनेस्टली भन्दाखेरि, र इभन मेरो अपोनेन्टहरूले पनि मलाई कल गरिरहेको अवस्था छ कि हामी सँगै जाउँ कि चुनावमा, हामी अपोनेन्ट हो तर किन हामी एनिमी होइनौँ भनेर म उनीहरूलाई पटक पटक भन्ने गर्थेँ। अनि त्यो अनुसारले मलाई अस्ति पनि एउटा फोन कल आएको थियो एकजनाबाट, let's work together भनेर। फेरि अहिले यो न्युयोर्कमा चाहिँ नयाँ सिस्टमको भोटिङ, ऱ्याङ्क चोइस भोटिङ भएको हुनाले एकजना मान्छेले 5जना उम्मेदवारलाई भोट हाल्न सक्ने हुनाले यसमा एकदम फ्रेन्डसिपको अति राम्रो छ सिस्टम। तर उहाँको कस्तो छ हाम्रो टिकाजीको उतातिर, तर न्युयोर्कमा चाहिँ यो एनिमीको रूपमा हेर्न पनि ठाउँै छैन। यदि कसैले एउटा भोट चाहिँ आफ्नो मान्छेलाई फर्स्ट चोइस गर्यो भने सेकेन्ड चोइस मलाई हाल भन्नलाई कुनै अप्ठ्यारै छैन र त्यो मान्छेले हाल्छ पनि।
र म अन्तिममा यहाँलाई टिकाजीलाई केही आह्वान गर्नु छ नेपाली समुदायलाई र तपाईँको निर्वाचन सन्दर्भमा केही कुरा भन्नु छ, कुनै मुद्दा अथवा तपाईँको आफ्नो पृष्ठभूमि, किनभने तपाईँ आफ्नो व्यवसाय पनि गर्नुहुन्छ, काम पनि गर्नुहुन्छ, परिवार पनि छ, त्यो सँगसँगै गरी यो काममा पनि लाग्नु भएको छ। त्यसै नवराजजी पनि आफ्नो रियल इस्टेट को काम सँगसँगै त्यसरी लाग्नु भएको छ, के आह्वान गर्न चाहनुहुन्छ?
अब क्लियर छ हेर्नुहोस्, किनभने आफ्नो टाइम नभइकन यसमा हात हाल्ने कुरै हुँदैन होइन। साथीहरूले नि रिक्वेस्ट गरे म यसलाई यसरी म्यानेज गर्छु भन्ने कुरा हो। अब बच्चाहरू हुर्किसकेका छन्, व्यापार इस्ट्याब्लिस भएर चलिराखेको छ होइन। जब भन्ने कुरो अब तपाईँको 40 आवर्सको कुरा हो, हामीले सिटीमा काम गर्नुपर्ने कुरा तपाईँको मन्थमा 3 दिन 4 दिन म्याक्सिमम् होइन, त्योभन्दा बढी गर्नु पर्दैन। अब हामीसँग समयको चाहिने अभाव केही पनि छैन। अब मैले त्यो सुरुमा साथीहरूसँग कुराकानी गर्दाखेरि पनि भने मेरो यस्तो यस्तो छ भनेपछि समयको म्यानेज गर्न सकिन्छ, किन बिजनेस चलिरहेको छ, त्यति इन्भल्भ हुनु पर्दैन, भाइहरू छन् उनीहरूले चलाउँछन्। परिवारमा अब मैले भनिसकेँ टाइमको कुरा केही पनि छैन। हेर्नुहोस् नवीनजी, अब वास्तवमा के छ,
भनेपछि अफोर्ड गर्न सकिने स्थिति छ। अब नवराजजीको के छ परिस्थिति? How you manage?
अब म त यो कुरामा म सेल्फ मोटिभेटेड भएर लागेँ। सबभन्दा कम सङ्ख्या नेपालीको छ त्यो डिस्ट्रिक्टमा, तर अन्य 5 बरोमा चाहिँ धेरै नेपालीहरूको सहयोग मलाई धेरै आइरहेको छ। हेर्नुहोस्, इभन फन्ड रेजको केसमा पनि मैले बाहिरभन्दा मेरो फोकस भनेको यो न्युयोर्क सिटीभित्रै हो, किनभने यो त्यो म्याचिङ फन्ड आदि इत्यादिको कारणले। त्यस कारणले गर्दा अब यो नेपालीहरूको फर्स्ट सहयोग भनेर त त्यो डेफिनेटली छ नै, त्यो हुन्छ पनि। र म नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ के भन्न चाहन्छु भने हामी यो इलेक्टेड अफिसियलको रूपमा अथवा कुनै पनि लोकल गभर्मेन्टको जहाँ जसरी सकिन्छ इन्भल्भ हुनुपर्छ भन्छु। किन सुरुवात त्यहीँबाट हुने हो, केही कुरो सिक्न त पऱ्यो नि त। एकैचोटि चाहिँ हामी एउटा कुनै बिग उसमा अथवा स्टेट सेनेटर अथवा के सेनेटर अथवा कङ्ग्रेस अथवा सिधा प्रेसिडेन्टमा लड्न सक्छौँ भनेर कसैले आँट गर्न सकिन्न, किन बिना अनुभव कहीँ कहीँ पुग्न सकिन्न। हेर्नुहोस्, त्यस कारणले अनुभवको आवश्यकता अति छ। जसरी म आफै एज अ कम्युनिटी बोर्डमा काम गर्दाखेरि केही अनुभव कलेक्ट गरेँ, त्यसको अनुभवलाई ल्याएर अहिले यसमा मैले जम्प गरेको हो। र अनि म यत्तिकै भन्छु, किनभने तपाईँसँग 2 मिनट मात्र टाइम बाँकी छ। Thank you.
हो, मसँग समय कम छ र म टिका पौडेलजी युएस टेक्ससको प्लेस 6बाट र न्युयोर्क सिटीको डिस्ट्रिक्ट 19बाट सिटी काउन्सिलमा जो चुनाव लड्दै हुनुहुन्छ, यहाँहरू दुवैलाई म शुभकामना दिँदै सबै नेपाली समुदाय र आफ्नो कनेक्सनलाई सपोर्ट गर्नको लागि अनुरोध गर्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको सफलताको लागि पुनः धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सहयोग गर्ने फाइडेलिटी मोर्गेज सिल्भर स्प्रिङ मेरिल्यान्डलाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you sir.